धेरै समय पहिलाको कुरा हो। एउटा राज्यमा एकजना राजा थिए। राजा बहादुर, दयालु र बुद्धिमान थिए। उनी आफ्नो देशमा रहेका प्रजालाई असाध्यै माया गर्दथे र प्रजाहरूप्रति करुणा भाव राख्दथे। तर राजा अनुशासनमा निकै कट्टर थिए। उनले नियमको पालना गर्थे र अरूलाई पनि पालना गर्नुपर्छ भन्ने सोच्दथे। छिमेकी राज्यहरू उनको नेतृत्व क्षमता देखेर छक्क पर्दथे। राजा समय समयमा आफ्नो भेष बदलेर राज्यका विभिन्न स्थानहरूको भ्रमण गर्ने गर्दथे। एक दिन राजाको मनमा विचार आयो, आज म शान्तिनगरको भ्रमणमा निस्कन्छु र त्यहाँका जनताहरू कस्ता रहेछन्, उनीहरूको चरित्रको बारेमा जानकारी लिन्छु। राजा जोगीको भेष बदलेर शान्तिनगर भन्ने ठाउँमा भ्रमणका लागि निस्किए। त्यहाँको बाटोघाटो निकै सफा र सुन्दर थियो। अनि राजाले विचार गरे, बाटोको छेउमा रहेको ठुलो ढुङ्गालाई बाटोको बीच भागमा राखिदिने। राजाले बल्ल तल्ल ठुलो ढुङ्गालाई धकेलेर सडकको बीच भागमा राखिदिए र आफू ठुलो रुखको पछाडि लुकेर बसे। एकछिनपछि मानिसहरू त्यही बाटो भएर आवत जावत गर्न थाले। ठुलो ढुङ्गा बीच बाटोमा रहेकाले आवत जावतमा कठिनाई भएको थियो। केही समयमा त्यहाँ मानिसहरूको भिड देखिन थाल्यो। ढुङ्गालाई देखाउँदै सबै मानिसहरूले भन्न थाले, यो ढुङ्गा बीच बाटोमा कसले लडाएछ? मानिसलाई हिँड्नै गाह्रो हुने गरेर यसरी बीच बाटोमा ढुङ्गा लडाउन पाइन्छ? अनि भिडमध्ये कसैले भने, हाम्रो राजालाई हाम्रो दुःखको बारेमा केही थाहा छैन। बाटोमा यस्तो दुःख हुँदा पनि सरकारका मान्छेहरू कोही पनि ढुङ्गा हटाउन आउँदैनन्। त्यति नै बेला एकजना व्यापारी जस्ता देखिने मानिस पनि त्यही बाटो भएर आफ्नो गाडीमा आए। बाटोमा ठुलो ढुङ्गा देखेकाले उनले गाडी छिर्न सक्दैन होला, अब म अर्कै बाटो घुमाएर लानु पर्ला भनेर पछाडि गाडी सारे। राजाले रुखको पछाडि बसेर यो सबै कुराहरू सुनिरहेका थिए र देखिरहेका थिए। त्यति धेरै थरीथरीका मानिसहरू त्यहाँबाट गुज्रिसकेका थिए, तर पनि कसैको मनमा त्यो ढुङ्गा हटाउने कुरा आएन। उनीहरू सबैले यो त राज्यको काम हो, यो काम राज्यले नै गर्नुपर्छ भन्ने विचार राख्थे। यसरी नै एक दुई घण्टा बित्यो, तर त्यो बीच बाटोमा रहेको ढुङ्गा कसैले पनि निकालेन। राजाले विचार गरे, हाम्रो देशका मानिसहरू कति स्वार्थी भएका। जाबो बीच बाटोमा रहेको एउटा ढुङ्गा पनि त्यति धेरै जनताहरू मिलेर निकाल्न सकेनन्। उल्टै राजा र राज्यलाई गाली गरिरहेका छन्। सबैलाई सुविधा चाहिएको छ, तर आफ्नो तर्फबाट एउटा सिन्को पनि भाँच्न सक्दैनन्। राजा दुखी भए। उनी आफै ढुङ्गा हटाउनको लागि अगाडि बढे। त्यति नै बेला एकजना किसान ठुलो भारी बोकेर आइरहेका थिए। राजा तुरुन्त रुख पछाडि लुके। ढुङ्गालाई देखेर किसान एकछिन टक्क अडियो र आफ्नो भारी किनारमा बिसायो। किसानले जोड बल लगाएर त्यो ढुङ्गालाई बीचबाट किनारमा पठायो। जब किसान पसिना पुछ्दै पछाडि फर्कियो, तब उसको नजर एउटा थैलीमा पुग्यो। उसले त्यस थैलीलाई बिस्तारै उठायो। त्यस थैलीमा सुनका सिक्काका साथै एउटा चिठी पनि थियो। किसानले चिठी निकाल्यो र पढ्यो। चिठीमा लेखिएको थियो, यो चिठी राज्यको राजाको तर्फबाट हो। जसले यस बीच बाटोमा रहेको ठुलो ढुङ्गालाई हटाउनेछ, उसलाई यो थैलीमा रहेका सिक्काहरू पुरस्कार हो। किसान असाध्यै खुसी भयो र दुवै हात जोडेर राजालाई धन्यवाद दियो। किसानले उक्त थैली आफ्नो कम्मरमा बाँध्दै भारी बोकेर आफ्नो घरतिर लाग्यो। राजा खुसी भए, अझै पनि राष्ट्रप्रेम बाँकी छ, मैले अझै प्रजाहरूमा राष्ट्रप्रेम विकास गर्नुपर्छ भनेर सोच्न थाले। यो कथाबाट यो शिक्षा पाइन्छ कि गुनासो गर्नुभन्दा समस्याको समाधानतर्फ लाग्नुपर्छ।
समाज र देशमा आइपरेका समस्याहरू समाधान गर्नु हामी प्रजाहरूको पनि कर्तव्य हो।